अगाडि हामीले हिउँदे घाँस पनि खुवाइसक्यौँ। अब अहिले चाहिँ बर्खे घाँस वितरण गर्न आज बोलाउनु भएको थियो, त्यही लिनको लागि हामी यहाँ आएका।
हिउँदे र वर्षे गरेर हाम्रो जम्मा 2 लाख बजेट हो।
आफै उत्पादन गरेर खाने कृषकहरू भनेको छुट्टै महान, त्यसको चाहिँ नि अर्थ पनि हुन्छ, महानता पनि हुन्छ।
त्यसको चाहिँ प्रमाणित भरेर तपाईँले यसो छाप हानेको र प्रमाणित गरेर हालिदिनु पर्ने भयो क्या। ल ल, त्यो छ भने एक कट्ठालाई कति नर्म्स पनि होला नि, एक कट्ठालाई 1 केजी, दुई कट्ठालाई त्यसो भन्ने त ठिक छ होला।
होइन, अब अनि म यस्तो हुँदो रहेछ भन्ने त देखाउनु पऱ्यो नि। समृद्ध सहर धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय वर्षे घाँसको बिउ टियो सेन्टी। दुई भयो होइन, 2 केजी, 3 केजी, 3 केजी होइन, 3 केजी हो, 4 हो, 6 केजी। अब क्रमशः लाउँदै जानु होला। ल, अब बिन्दाजीलाई दिनुहोस्।
हुन्छ, अब अगाडि बार्नु हो कि एक दुई दिनमा म बसिहाल्ने हो त्यहाँ। अब दुई चार दिनमा त्यहाँबाट बाँड।
बुझिलेकोमा चाहिँ कहाँ पुग्नु पर्ने छ अनि।
होइन, त्यहाँ अब यिनीहरूले के ज्वरो आउने यिनीहरूलाई?
पोषणयुक्त दुधिलो नै हुन्छ, राम्रै हुन्छ, एकदम फलदायी नै भइरहेको छ अहिलेसम्म चाहिँ। उहाँले अब हिउँदे र बर्खे गरेर जम्मा दुई चरणको घाँस बिउ बाँड्नुहुन्छ। यसपालि चाहिँ यो बर्खे घाँस अन्तर्गत टियो सेन्टी घाँस वितरण गर्ने कार्यक्रम रहेको हुँदा यहाँ सम्पूर्ण पशुपालक कृषक दाजुभाइ तथा दिदीबहिनी आउनुभएको छ, उहाँहरूलाई पनि दिइरहनु भएको छ। अनि पछि हिउँदोमा पनि हिउँदे घाँसको बिउ पनि बाँडिराख्नु भएको थियो। योभन्दा अगाडि पनि मैले लगेको थिएँ, जय घाँस वितरण गर्नुभएको थियो, त्यो पनि राम्रैसँग उत्पादन भएको थियो। योभन्दा अगाडि हामीले हिउँदे घाँस पनि खुवाइसक्यौँ। अब अहिले चाहिँ बर्खे घाँस वितरण गर्न आज बोलाउनु भएको थियो, त्यही लिनको लागि हामी यहाँ आएका छौँ।
फाइदा गर्छ, तर अलिकति बिग्रेको हुँदो रहेछ घाँसको बिउ। राम्रो हानेको उम्रिँदो उम्रिँदैन, सेतो चाहिँ उम्रिँदो रहेछ, त्यो कालो चाहिँ उम्रिँदो रहन्छ। घाँसको लागि सर राम्रो हुन्छ, फाइदा हुन्छ र त गरेको प्रयोग गरेको।
पाइन्छ भनेर आएको, अनि अब कतिको पाइन्छ के पाइन्छ फर्स्ट टाइम गर्दैछु। त्यही हो, अब लगेर एकपल्ट ट्राई गरी हेर्नु पऱ्यो, राम्रो हुन्छ। कुखुरा दुईवटा थियो, अहिले फैलिएर 50-60वटा भएको छ कि, अनि हुने रहेछ। अब फर्म बाहिर जग्गा लिएर
एक कट्ठामा घाँसको बिउ लाउने।
नगरपालिकाको आन्तरिक स्रोततर्फको बजेट हामीले विनियोजन गरेका थियौँ। हिउँदे र वर्षे गरेर हाम्रो जम्मा 2 लाख बजेट हो। त्यसमा हामीले हिउँद समय विशेष गरी कार्तिक, असोज कार्तिक मङ्सिरमा जुन घाँस हामी लगाउँछौँ त्यसलाई हामी हिउँदे घाँस भन्छौँ। त्यसमा चाहिँ हामीले जई र बर्सिम घाँसको बिउ वितरण गरिसकेका छौँ कार्तिक मङ्सिरतिर। अब हामीले वितरण गर्न लागेको घाँस चाहिँ भनेको बर्खे घाँस हो, जुन चाहिँ यो समयमा उचित हुन्छ छर्नको लागि। र यो घाँस वितरणको लागि हामीले हाम्रो आर्थिक विकास महाशाखा अन्तर्गत आर्थिक विकास समिति छ, त्यो समितिले मापदण्ड तयार बनाएको छ। त्यो मापदण्डलाई हेर्ने हो भने जुन साना किसान हुनुहुन्छ जसले फर्म दर्ता गर्नुभएको छैन, उहाँहरूको हकमा हामीले प्रति पशु 1 किलोको दरले वितरण गर्ने भनेर हामीले निर्णय गरेका छौँ भने जसको व्यवसाय दर्ता गरेर गरिराख्नु भएको छ, लार्ज स्केलमा 5 माउ 10 माउ गाईहरू पाल्नु भएको छ, उहाँहरूको हकमा चाहिँ हामीले प्रति पशु 2 किलोको दरले दिने भन्ने निर्णय गरेका छौँ र त्यही अनुसार आज हामी वितरण गर्छौँ। यो चाहिँ हाम्रो तपाईँको तराई क्षेत्रदेखि मध्य पहाडी क्षेत्रसम्म लगाउनु उपयुक्त घाँस हो। यो चाहिँ यो समयमा पशुहरूलाई चाहिँ आहारामा हुने न्युट्रिएन्ट्सको मात्रा चाहिँ कमी नहोस् भन्ने हिसाबले हामीले चाहिँ पौष्टिक तत्त्वहरूको लाई परिपूर्ति गर्नको लागि हामीले वितरण गर्दैछौँ।
कृषकमा आधारित जीवन चाहिँ एकदम बेग्लै टाइपको हुन्छ। हेर्नुहोस्, अब त्यो आकाशे खेती यो तलब आउला र खाउँला, पैसा आउला र खाउँला, नाफा आउला र खाउँला भन्दा पनि आफै उत्पादन गरेर खाने।
कृषकहरू भनेको छुट्टै महान, त्यसको चाहिँ नि अर्थ पनि हुन्छ, महानता पनि हुन्छ। हेर्नु, तपाईँहरूको लगेको बिउ राम्रो ठाउँमा छरेर उत्पादन गरेको देख्न पाऊँ, हामी पनि खुसी हुन पाऊँ। तपाईँहरूले पनि चाहिँ नि उत्पादन गरेको घाँसले मनज्ञ दुध उत्पादनको बेच्न पाउनुहोस्। म धन्यवाद दिन चाहन्छु।